शिक्षाको समृद्धि र विकास गर्नलाई,
बाल मैत्री विद्यालयमा ज्योति छर्नलाई,
गाउँ बेसी तराई पहाड उच्च हिमाल,
निरन्तर खटिरहने रिड नेपाल।
यो हो रिड नेपाल, यो हो रिड नेपाल, यो हो रिड नेपाल, यो हो रिड नेपाल।
प्रारम्भिक बाल विकास मानव जीवनको सबैभन्दा महत्त्वपूर्ण पक्ष मानिन्छ। गर्भावस्थादेखि 5 वर्षसम्मलाई प्रारम्भिक बाल अवस्था मानिन्छ भने 8 वर्षसम्मका बालबालिकालाई समेत कार्यक्रमले समावेश गरेको पाइन्छ। विद्यालय तहमा 4 वर्षदेखि 5 वर्ष उमेर समूहका बालबालिकाहरूको कक्षालाई प्रारम्भिक बाल विकास तथा ECD भनेर चिनिन्छ। प्रारम्भिक बाल विकास भन्नाले बच्चाको शारीरिक, सामाजिक, मानसिक, संवेगात्मक, भाषिक तथा सांस्कृतिक पक्षको समग्र विकास बुझिन्छ। यसको उद्देश्य बालबालिकाको सर्वाङ्गीण विकास गराउनु हो। बच्चाको पहिलो पाठशाला घर हो भने दोस्रो पाठशाला विद्यालय हो। घरबाट विद्यालय प्रवेशको पहिलो खुड्किला भनेको प्रारम्भिक बाल विकास कक्षा नै हो। घर र विद्यालयको वातावरण फरक हुने भएकाले पनि बालबालिकालाई घुलमिल गर्न समय लाग्छ। बालबच्चा विद्यालयको वातावरणमा घुलमिलको लागि उपयुक्त वातावरण विद्यालय र शिक्षकले निर्माण गर्नुपर्छ। त्यसको लागि पाठ्यक्रम विकास केन्द्रले प्रारम्भिक बाल कक्षामा कसरी बालबालिकाहरूको सर्वाङ्गीण विकास गराउन सकिन्छ भनेर दैनिक कार्यतालिका समेत निर्माण गरिदिएको छ। सर्वप्रथम बालबालिकाहरूलाई विद्यालयमा प्रवेश गर्दा शिक्षकले खुसी भएर उनीहरूलाई स्वागत तथा नमस्ते गर्नुपर्छ, जसले बालबालिकाहरू खुसी हुनुका साथै सामाजिक संस्कार पनि सिक्दछन्। साथमा सन्चो बिसन्चो पनि सोध्न सकिन्छ। स्वागत तथा नमस्ते गर्दा स्थानीय स्तरमा पाइने फूलको पनि प्रयोग गर्न सकिन्छ। ससाना बालबच्चालाई नियमित विद्यालय जाउँ जाउँ बनाउनका लागि नयाँ शैक्षिक सत्रको सुरुमा विभिन्न मिठाईहरू समेत बाँड्न सकिन्छ।
नमस्ते। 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 सन्चै हुनुहुन्छ नि? नमस्कार। नमस्कार। सन्चै हुनुहुन्छ?
त्यसपछि खेल र गीतको माध्यमबाट बालबालिकाहरूको सरसफाई हेर्न सकिन्छ। उनीहरूले रमाई रमाई सिक्ने अवसर पनि खेल र गीतबाट प्राप्त गर्छन्, जुन विधि प्रभावकारी मानिन्छ। शिक्षकसँगै बालबालिकाले पनि गाउने र अभिनय गर्ने भएकाले मनोरञ्जनात्मक ढंगले सक्रिय रूपमा सिकिरहेका हुन्छन्। खेलको माध्यमबाट बालबालिकाको शारीरिक विकासका साथै अन्य विकास पनि भइरहेको हुन्छ।
गार्डले झण्डा देखायो, गार्डले झण्डा देखायो, पुलिसले सिटी बजायो, पुलिसले सिटी बजायो, नङपुरमा रोकियो, भित्र जाउन साथी हो, भित्र जाउन साथी हो, लाइन लागि बसन, लाइन लागि बसन, लाइन लागि हिँडाउन, लाइन लागि हिँडाउन, पाइला सँगै चलाउन, मिली मिली बसाउन, मिली मिली बसाउन।
सबै बालबालिका कक्षा कोठामा प्रवेश गरिसकेपछि सामूहिक रूपमा शिक्षकसँगै राष्ट्रिय गान गाउन लगाउनुपर्छ, जसले बालबालिकामा राष्ट्रिय भावनाको विकास गराउन सहयोग गर्दछ।
सयौं थुङ्गा फुलका हामी एउटै बाला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली।
त्यसपछि शिक्षकले हाउभाउसहित प्रार्थना गराउनु पर्दछ। यसबाट बालबालिकामा सही मार्ग तथा विश्वासको वातावरण तयार हुन्छ।
हे ईश्वर मेरा,
हे ईश्वर मेरा,
हे ईश्वर मेरा,
हे ईश्वर मेरा,
आँखा खोलिदिनुहोस्,
आँखा खोलिदिनुहोस्,
म सत्य देख्न सकूँ,
म सत्य देख्न सकूँ,
म सत्य देख्न सकूँ,
म सत्य देख्न सकूँ।
प्रार्थनापछि बालबालिकाले आफ्नो हाजिरी आफै मिलाउँछन्। हाजिरी कार्डमा एकापट्टि सम्बन्धित बच्चालाई मनपर्ने चित्र र अर्कोपट्टि नाम लेखिएको हुन्छ। यस क्रियाकलापबाट बालबालिकामा स्वावलम्बनको विकास हुन्छ। त्यसपछि गीतको माध्यमबाटै बार, गते, महिना चिनाउने गर्नुपर्छ।
आइतबार, सोमबार, मङ्गलबार, बुधबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, हप्ताभर भन्न बार। हाम्रा साता बार भन साथी हो, आज कुन हो बार? बिहिबार। बिहिबार। भन भन साथी हो, आज कति गते हो? भन भन साथी हो, आज कति गते हो? 27 गते।
आज कति गते रे?
27 गते।
27 गते हो?
हो।
जसले बच्चाहरूलाई मितिबारे बोध गराउँछ। त्यससँगै घडीको गीत गाउँदै समयको जानकारी समेत गराउन सकिन्छ, जसबाट उनीहरूले समय सम्बन्धी ज्ञान प्राप्त गर्छन्।
भन भन साथी हो,
घडीले के भन्छ?
घडीले के भन्छ?
टिक टिक गर्दै,
टिक टिक गर्दै,
समय बताउँछ,
समय बताउँछ।
लामो काँटा 12मा,
लामो काँटा 12मा,
छोटो काँटा 10मा,
छोटो काँटा 10मा।
भन भन साथी हो,
भन भन साथी हो,
अहिले कति बज्यो?
अहिले कति बज्यो?
सुन सुन साथी हो,
सुन सुन साथी हो,
अहिले 10 बज्यो,
अहिले 10 बज्यो।
कति बजेछ रे?
10 बजेछ।
त्यसपछि बल्ल विषय प्रवेश गर्ने, त्यो पनि चित्रको माध्यमबाट। विषय प्रवेश गर्दा गीत, कथा, कविता, अभिनयको माध्यम पनि अपनाउन सकिन्छ। यसो गर्दा बालबालिकाहरूमा ऊर्जा थपिन्छ। ध्यान दिएर सुन्छन्, हेर्छन् अनि अन्तर्क्रिया गर्छन् र चाँडो सिक्छन् पनि। विषयवस्तु अनुसारको विधि अपनाउनु पर्ने हुन्छ। यसले गर्दा बालबालिकाहरू त्यस दिन सिकाइने विषयवस्तुसँग परिचित हुँदै जान्छन्।
यो के को चित्र होला? तपाईहरुलाई थाहा छ? यो चित्र कहिले देख्नु भएको छ?
चंगा हो मिस।
चंगा। चंगा कहिले उडाइन्छ होला त?
दसैँमा
दसैँ, तिहार जस्ता चाडपर्वहरू, रमाइला पर्वहरूमा, जस्तै कहिले ह्याप्पी बर्थडेमा पनि उडाइन्छ, चाडपर्वहरूमा, दसैँ तिहार सबैमा हामीले यो चंगा उडाउने गरेको छ है।
हो, मेरो पनि छ मिस।
हो, तपाईहरु सबैको चंगा छ?
दसैँमा उडाएको थियो।
तपाईहरुले कहिले यस्तै चंगा दसैँमा उडाउनु भयो?
उडाएको मिस।
उडाउनु भएको छ। अनि दसैँमा के के गर्नुभयो?
चंगा उडायौं, टीका लगायौं, राम्रो राम्रो लुगा लगायौं, पिङ खेल्यौं।
अनि दसैँमा के के खानुभयो त अनि?
भात, मासु, दही, सेलरोटी,
भात, मासु, दही, सेलरोटी। तपाईहरुले दसैँमा जम्मा कतिवटा खानेकुरा खानुभएछ?
चारवटा।
चारवटा। दही चिउरा खानुभयो कि भएन?
खायो मिस।
यदि अब भात, मासु, सेलरोटी अनि के के खानुभयो अरे?
दही।
दही अनि
खीर पनि खाएको।
अब खीर पनि खानुभयो भने जम्मा कतिवटा खानेकुरा खानुभयो?
पाँचवटा। छवटा।
छवटा। के के खानुभयो फेरि एकपटक सबैले भन्नु त।
मासु, भात, दही, चिउरा, खीर, रोटी।
रोटी पनि खानुभयो। यदि तपाईँले रोटी नखानु भएको भए कतिवटा खानेकुरा खानुहुन्थ्यो?
पाँचवटा।
पाँचवटा खानेकुरा खानुहुन्थ्यो।
त्यसरी सिकाउँदा एकीकृत रूपमा भाषा, गणित, सामाजिक विज्ञान जस्ता विषयवस्तुलाई जोड्दै जानुपर्छ। त्यसो गर्दा एउटै विषयवस्तुबाट विविध विषयको ज्ञान सजिलै हासिल गर्न सक्छन्। विषयवस्तुलाई अझ प्रष्ट पार्नको लागि अभिनयको माध्यम बाल कक्षामा अझ प्रभावकारी मानिन्छ।
ज्ञानी हुने, धेरै पढ्ने है। पछि तिमी चाहिँ के बन्ने?
म डाक्टर बन्ने।
डाक्टर बन्ने, हस्? हस्। ल। तिम्रो कपाल।
म आफै लाउँछु।
ल। ल। पर्दैन, बस, बस, बस। ल, भाग्यमानी हुनु।
दृश्यमा चाडपर्व पाठ अन्तर्गत दशैं पर्वको बारेमा अभिनयको माध्यमबाट बालबालिकाहरूलाई सिकाउन खोजिएको छ। यसबाट बालबालिकाको सामाजिक र सांस्कृतिक पक्षको बोध गराउँछ। पूर्व साक्षरता सिपलाई जोड्दै बालबालिकाहरूसँग अनुभव साटासाट गर्न पनि सकिन्छ। त्यसपछि गीतको माध्यमबाट पनि विषयलाई अर्थ्याउन सकिन्छ।
कति राम्रो तिहार, मिठो खाने आहार। कति राम्रो तिहार, मिठो खाने आहार। फुलहरू फुलेका, डालीहरू झुलेका। फुलहरू फुलेका, डालीहरू झुलेका। दसैँ पनि आउला, मिठो खाना खाउला। दसैँ पनि आउला, मिठो खाना खाउला। नयाँ लुगा लाउला, मामा घर जाउला। नयाँ लुगा लाउला, मामा घर जाउला। रोटे पिङ खेलेर, साथीसँग मिलेर। रोटे पिङ खेलेर, साथीसँग मिलेर। टीका पनि लाउला, आशीर्वाद पाउला। टीका पनि लाउला, आशीर्वाद पाउला। साथीभाइ मिलेर नाच गान गरेर। साथीभाइ मिलेर नाच गान गरेर। देउसीरे खेलौला, गाउँ घर डुलौला। देउसीरे खेलौला, गाउँ घर डुलौला।
जसले बच्चाहरू विषयवस्तुमा तल्लीन भइरहेका हुन्छन्। त्यसका साथसाथै कथाको माध्यमबाट पनि विषयवस्तुलाई अझ प्रष्ट पार्न सकिन्छ।
पाँचवटा दिदीबहिनी हुनुहुन्थ्यो अरे। अनि सबैभन्दा सानो बहिनीले चाहिँ भनेछ अरे, दसैँ आयो। के भन्छ अरे? दसैँ आयो। दसैँ थाहा छ नि? थाहा छ। हामीले अस्ति भर्खरै दसैँ मनाएको नि हो। दसैँमा हामी के गर्छौँ? टीका लगाउँछौँ, मिठो मिठो खानेकुरा नि खान्छौँ। अनि अर्को बहिनीले चाहिँ के भनेछ भने, खाउँला पिउँला। अर्को बहिनी के भन्छ नि त? खाउँला पिउँला। फेरि अर्को बहिनीले चाहिँ कहाँ पाउला, कहाँबाट ल्याउने होला खानेकुरा भनेर अर्को बहिनीले चाहिँ फेरि भन्यो। अर्को चाहिँ एकदम बाठी थियो अरे, उसले के, चोरी ल्याउला भन्यो। के भन्छ त? चोरी ल्याउला। अनि अर्को सबभन्दा ठुलो दिदीले सुनिरहेको थियो, के भन्छ? "है, यस्तो पाप काम नि गर्छन्, म तिमीहरूसँग बस्दिनँ, म त छुट्टै बस्छु" भनेर ऊ चाहिँ छुट्टै बसेछ अरे।
यसरी चित्र, अभिनय, अनुभव साटासाट गीत, कथा प्रस्तुत गर्दा मनोरञ्जनपूर्ण तरिकाबाट विषयवस्तुमा आधारित हुनुपर्छ, जसले बालबालिकाको सर्वाङ्गीण पक्षको विकासमा सहयोग पुर्याउँदछ। विषयवस्तु सकिएपछि पुस्तकालय अवलोकन अनिवार्य मानिन्छ। उनीहरूले पुस्तकको माध्यमबाट पनि केही कुरा सिक्छन्। पुस्तकालयमा अवलोकन गराउँदा सोही दिनको विषयवस्तुहरूसँग सम्बन्धित पुस्तकहरू हेर्न लगाउँदा विषयवस्तुलाई थप टेवा पुग्दछ।
पुस्तकालय अवलोकनपछि बालबालिकालाई खाजा, आराम र शौचालयको व्यवस्था पनि समयानुकूल शिक्षकले व्यवस्थापन गर्नुपर्दछ। बालबालिकाहरूले प्रकृतिबाट पनि सिक्न सक्ने भएकाले प्रकृति अवलोकन गराउँदै विषयवस्तुसँग सम्बन्धित गीतको माध्यमबाट अभिनय गराउँदै पुनः विषयवस्तुलाई जोड्न सकिन्छ। यति गरेपछि बालबालिकाहरूसँग अन्तर्क्रियाको माध्यमबाट दिनभरिको सिकाई पुनर्ताजगी गराउने काम गर्नुपर्छ, जसले बालबालिकाको स्मरण शक्तिलाई मजबुत गराउन सहयोग पुग्छ। सोही अन्तर्क्रियाबाट बालबालिकाको सिकाई मूल्याङ्कन पनि गर्न सकिन्छ अनि बालबालिकालाई विदाई गीत गाउँदै अभिभावकको जिम्मा लगाउने काम गर्नुपर्छ। कक्षाकोठा सरसफाईका साथ शिक्षकले अर्को दिनको तयारी गर्नुपर्छ।
नानी बाबुहरू हो, आजको गीत तपाईहरुलाई कस्तो लाग्यो?
राम्रो लाग्यो मिस।
एकदमै राम्रो लाग्यो हो?
हो मिस।
ल, केसँग सम्बन्धित गीत रहेछ थाहा पाउनुभयो तपाईहरुले? दसैँ तिहार सम्बन्धी। ल, के के कुरा थाहा पाउनुभयो मलाई भन्नुस् त?
दसैँमा मिठो खाना खान पाइँदो रहेछ,
नयाँ लुगा लाउन पाइँदो रहेछ।
तिहारमा देउसी खेल्न पाइँदो रहेछ,
अनि साथीसँग मिलेर देउसी भैलो खेलिने रहेछ मिस।
ल स्याबास, धेरै धेरै कुराहरू थाहा पाउनुभएछ तपाईहरुले। फेरि भोलि हामी यस्तै गीत गाउँछौँ फेरि पनि है।
ताली बजाउने है त। अब आफ्नो कापी डटपेन सबै झोलामा लगाउने, अनि त्यसपछि हामी एउटा गीत गाउँछौँ अनि घर जाने है।
जाउन घर साथी हो बिदा भएछ, बाबा आमा लिनलाई आउनु भएछ, बाबा आमा लिनलाई आउनु भएछ।
यसरी प्रारम्भिक बाल विकास कक्षामा बालबालिकाहरूलाई सिकाउँदा मनोरञ्जनात्मक ढंगले सिक्ने र बालबालिकाको शारीरिक, सामाजिक, संवेगात्मक, बौद्धिक, भाषिक तथा सांस्कृतिक पक्षको विकास हुन्छ भने भाषा, गणित, विज्ञान, सामाजिक अभिनय र स्वावलम्बन क्षेत्रको विकास पनि गराउन सकिन्छ। यो क्रियाकलाप दैनिक रूपमा पाठ अनुसार गराउन सके बालबालिकाहरू खुसी भएर नियमित रूपमा विद्यालय आउने र रमाई रमाई सिक्ने वातावरण तयार हुनेछ। खाँचो छ मात्र शिक्षकहरूमा लगनशीलता र कर्तव्यबोधको। घर बलियो जगले भने झैं विद्यालयको शैक्षिक गुणस्तर सुधारको लागि प्रारम्भिक बाल विकास कक्षा नै आधारशिला हो। तसर्थ विद्यालय व्यवस्थापन, शिक्षक र अभिभावकले बाल विकासमा ध्यान दिए मात्र आजको लगानी भविष्यमा शैक्षिक आमदानीको रूपमा रूपान्तरित हुन सक्छ।